राष्ट्रिय स्वतन्त्र पार्टीका कैलाली क्षेत्र नम्बर 5 का उम्मेद्वार आनन्द बहादुर चन्दले स्वास्थ्य, शिक्षा, खेल, पर्यटन, पूर्वाधार र रोजगारीलाई प्राथमिकतामा राख्दै प्रतिबद्धता सार्वजनिक गर्नुभएको छ। घोषणापत्रमा कैलाली क्षेत्र नम्बर 5लाई सुदूरपश्चिम प्रदेशको शिक्षा, स्वास्थ्य र आर्थिक गतिविधिको केन्द्रका रूपमा विकास गर्ने दावी गरिएको छ। प्रतिबद्धता पत्रमा सेती प्रादेशिक अस्पताल र दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयलाई एकीकृत गर्दै चिकित्सा शिक्षा र विशिष्टकृत उपचार सेवा विस्तार गर्ने उल्लेख गरिएको छ।
अहिले चाहिँ नेतातन्त्रमा चाहिँ कुनै पनि सेवा पाउनुको लागि हामी अस्पतालमै जानुपर्ने र कसैको चाहिँ भनसुन गर्नुपर्ने अथवा हामीले चाहिँ नागरिकले पाउने सेवा जो पाइरहेका छैनौँ, यसलाई सबै हामी डिजिटलाइज गरिदिन्छौँ। म अस्पताल जानु पऱ्यो भने मेरो सिस्टमबाट म बुक गरेर म चाहिँ मेरो अनलाइन मेरो एपोइन्टमेन्ट पनि बुक गर्छु, मेरो आइसियुको बेड पनि बुक गर्छु, मेरो ब्लड पनि बुक गर्ने, त्यो चाहिँ हामी डिजिटल सिस्टम चाहिँ डेभलप गर्नेछौँ। र त्यसमा चाहिँ अर्को मैले के भनेको भने सेती डेटा केन्द्र अस्पतालमा सेटेलाइट क्लिनिक नेटवर्क चाहिँ मेरो अर्को प्रायोरिटी हो। सेटेलाइट क्लिनिक कस्तो चाहिँ हामीले अहिले के गरिरहेको छौँ, कुन सेन्ट्रलाइज डिसेन्ट्रलाइजको कुरा गर्ने तर फेरि पनि सेन्ट्रलाइज गरिरहेको छौँ। भनेको सेतीलाई मात्रै राम्रो बनाउने अथवा हाम्रो चाहिँ बाजुराको मान्छेले पनि सेती आउनुपर्ने, सानो सानो बिरामीको लागि बाजारको मान्छेले सेती आउनुपर्ने, भाटाको मान्छेले सेती आउनुपर्ने सिस्टमलाई विदेशी सिस्टममा, विदेशतिर अपनाएको सिस्टममा हामी सेटेलाइट क्लिनिक भनेको हाम्रो पेडियाट्रिक डिपार्टमेन्ट चाहिँ भाटामा पनि हुन्छ।
प्रतिबद्धता पत्रमा सुदूरपश्चिम प्रदेशमा प्राविधिक तथा उच्च शिक्षाको असन्तुलन अन्त्य गर्दै विश्वविद्यालय, प्राविधिक कलेज र तालिम केन्द्रलाई एकीकृत शिक्षा सिप प्रणालीका रूपमा विकास गर्ने योजना समावेश गरिएको छ। विद्यालय छोड्ने दर घटाउन सिपमूलक तालिम र वैदेशिक रोजगारीमा जाने युवालाई प्री डिपार्चर तालिम उपलब्ध गराउने योजना रहेको छ।
तर एजुकेसनमा भनेको शिक्षा बीएड सीएड पढ्ने चाहिँ हामीसँग करिब करिब देशको तुलनामा ठिक ठिकै नै छ। र स्टुडेन्टको कुरा गऱ्यौँ भने ब्याचलर्समा सुदूरपश्चिममा जम्मा 45,000 मान्छेले मात्रै ब्याचलर्सको पढाइ पढिरहेछ। 6 लाख बच्चा पढ्छ प्राइमरीमा, 6 लाखमा 45,000 मात्रै हामी ब्याचलर्समा पढिरहेको छौँ। मास्टर्समा 3,603 जना मात्रै पढ्दैछौँ अथवा पढाइरहेको छौँ। हाम्रो सुदूरपश्चिमले एमफिल र पिएचडी जेरो छ। अहिले चाहिँ भर्खर सुदूरपश्चिम विश्वविद्यालय एमफिल पिएचडी सुरु गरेको छ, तर रेकर्डेड डाटामा अझै एन्ट्री भइसकेको छैन। भनेपछि हाम्रो एजुकेसनको अवस्था पनि हेऱ्यौँ भने हामी साँच्चै सुदूरपश्चिम नै छौँ। अब टुरिज्म र होटल रेस्टुरेन्टहरूको कुरा गरौँ। टुरिज्म र होटल रेस्टुरेन्टको कुरा गर्दाखेरि बागमती प्रोभिन्समा 52,123 होटेल्स र रेस्टुरेन्ट छन् भने कोशीमा 25,000, लुम्बिनीमा 20,000, गण्डकीमा 19,000, मधेसमा 11,000, सुदूरपश्चिममा 8,000।
रासोपाको विद्यालयदेखि प्रदेश स्तरसम्म प्रतिभा पहिचान कार्यक्रम, आवासीय खेल एकाडेमी लगायतका योजना घोषणा गरेको छ।